नमस्कार, जय महांकाल। यति बेला हामी नेपालको पूर्वी नाका सिमाना मेचीमा छौँ। मेचीको काँगडभित्तामा जो जय महांकाल युवा समूहले भोकालाई भोजन प्यासीलाई पानी अभियान सञ्चालन गरिरहनु भएको छ र त्यो क्षेत्रबाट हामी यति बेला यो भिडियो लिएर उपस्थित भएका छौँ। समादरणीय शुभचिन्तक महानुभावहरू, मेचीमा जय महांकाल युवा समूहले दिनदुखी अशक्त नागरिकहरूलाई भोजन सेवा त गरिरहेका छौँ, निःशुल्क जल सेवा त गरिरहेका छौँ, सरसफाइ कार्यक्रमलाई त सञ्चालन गरिरहेका छौँ। त्यो सँगसँगै जो सँग आर्थिक अभाव छ, जो यात्रीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामान्य प्राथमिक स्वास्थ्य उपचारका निम्ति जो प्रेसर नाप्ने या चाहिँ ड्रेसिङ गर्ने, सिटामोलहरू चाहिँ दिने या टाउको दुखेका दबाईहरू जो चाहिँ आज बिरामी या चाहिँ गर्मीको कारणले बिरामी पर्ने ती व्यक्तिहरूलाई सेवा र सहयोग गर्ने उद्देश्यले आज यसरी चाहिँ यो प्रेसर नाप्ने कामहरू या स्वास्थ्य शिविर कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ भने यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ खाना वितरणको कामहरू पनि भइरहेको छ। यसरी यो ठाउँमा चाहिँ हामीले दिनदुखी अशक्त मानिसहरूलाई भोजन सेवा गरिरहेका छौँ र यसरी यहाँ खाना वितरण गर्ने समय भइसकेको छ। मानिसहरूलाई चाहिँ लाइनमा राखिसक्नु भएको छ हाम्रा स्वयंसेवक साथीहरूले। अब भोजन सेवा कार्यक्रमलाई प्रारम्भ गर्न लागिरहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र यहाँ देखिरहनु भएको छ यसरी उहाँहरूले चाहिँ राखेका छ भने यो प्रेसर नाप्ने कामहरू पनि यति बेला भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ हामी देख्न सक्छौँ भर्खरै बुवाको प्रेसर नापिएको थियो र हाम्रो चाहिँ कोषाध्यक्ष हुनुहुन्छ डाक्टर गोपाल विक्रम शाहज्यू, उहाँले चाहिँ यहाँनिर यात्रीहरू हुनुहुन्छ, यहाँनिर हिँड्नुहुने यो साँझ पख चाहिँ धेरै मानिसहरू चाहिँ साँझ पखको हावा खाउँ भनेर यो मेचीको पुलसम्म आउने गर्नुहुन्छ र उहाँहरू आइरहँदाखेरि यसरी प्रेसर नाप्ने कामहरू भइरहेको छ। आज यहाँ प्रेसर नापिरहँदा कयौँ मानिसहरूले हामीलाई भन्ने गर्नुभएको छ कि आज विभिन्न ठाउँ मेडिकलतिर चाहिँ गएर प्रेसर नापिरहँदाखेरि 25-30 रुपियाँ चाहिँ लाग्ने गर्दछ। आज ती 25-30 रुपियाँ पैसा तिर्न नसकेर पनि कयौँ मानिसहरूले आफ्ना प्रेसरहरू नापिरहेका छैनन् र आज ब्लड प्रेसरको कारणले मृत्युवरण भइरहेका छन्। उनीहरूले जिन्दगीमा प्रेसर नापेको छैनन्, के हो कस्तो हो भन्ने कुरा थाहा नभइसकेपछि आज कयौँ मानिसहरूले अकालमा मृत्युवरण हुनु परिरहेको अवस्था छ र हामी देख्न सक्छौँ यसरी यहाँ प्रेसरहरू नाप्ने काम भइरहेको छ। भर्खरै बुवाले पनि प्रेसर नाप्नुभयो। बुवा हजुरले बुवासँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हजुरले प्रेसर नाप्नुभयो होइन, आफ्नो परिचयसहित केही कुराकानी राखिदिनुहोस्। आज यसरी युवा समूहले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँदा कस्तो लागेको छ, के भन्नुहुन्छ?
हजुर, साह्रै राम्रो लागेछ, साह्रै खुसी लागेछ। म नेत्रप्रसाद पराजुली, मेरो घर चाहिँ यहाँ बर्मेली टोलमा छ। म सामाजिक व्यक्ति हुँ, सामाजिक काम गर्छु। अरू अब यस्तै हो, राम्रो लागेछ। यो जुन यहाँ सबै साथीभाइहरू, सबै भाइहरू हुन्, भतिजाहरू हुन्, नातिहरू हुन् है, सबै नाति हो।
हजुर,
डाक्टर साहब आफ्नै हो, आफ्नै मान्छे चिनेको छु होइन। सबै चिने युवाहरू खटेर यो काम गर्दाखेरि राम्रो काम हो यो।
के भन्न चाहनुहुन्छ बुवा यो संस्था?
साह्रै खुसी लागेको छ यो काम। यस्ता कामहरू चाहिँ नि यसरी गर्नु सरकारले गर्नुपर्ने काम अहिले चाहिँ युवाहरूले चाहिँ गरिरहनु भएको छ, खुसी लागेको छ।
हस् त, धेरै धेरै धन्यवाद सर। बुवा, र हामी देख्न सक्छौँ यसरी यहाँ सरहरू पनि हुनुहुन्छ, प्रेसरहरू नापिरहनु भएको छ र के कति रहेछ सर उहाँको प्रेसर?
उहाँको ठिकै छ, 120/80 ठिकै राम्रै छ,
ठिक छ
म अलिक प्राइभेट छु कि मान्छे,
120/80 नर्मलमै नै छ उहाँको।
सर, के भन्न चाहनुहुन्छ संस्था?
म अलिक भिडियोमा आउन्न, म अलिक प्राइभेट छु कि मान्छे है।
हस् हस्, कस्तो यो ठिक त लागेको छ नि हजुरहरूलाई यसरी यो सेवा? केही भनिदिनु न हजुरले, ठिक लागेको छ?
मलाई त एकदम ठिक लागिरहेछ।
के भन्न चाहनुहुन्छ यो संस्थालाई, समूहलाई?
अझै धेरै यस्तै गर्दै जानु होला, यस्तो नभएको ठाउँहरूमा पनि होइन गएर सुविधा दिनु होला भन्न चाहन्छु।
हजुर,
हस् त, धन्यवाद।
हस् हस्। र हामीले सुनिहाल्यौँ उहाँहरूको कुरा पनि र हामी डाक्टर साहबसँग पनि कुराकानी गर्न गइरहेको छौँ। डाक्टर साहब, आजको दिनमा हजुरले कतिजनाको चाहिँ यसरी चाहिँ प्रेसरहरू नाप्नुभयो त?
नमस्कार, जय महांकाल है।
जय महांकाल।
अब म चाहिँ डाक्टर गोपाल विक्रम शाह, हाम्रो यो जय महांकाल युवा सङ्घको मेचीनगरको चाहिँ कोषाध्यक्ष नै छु है। अनि यसमा चाहिँ त्यही हो, अब मेरो साइडदेखि एउटा गर्ने एउटा सेवा र धारणा चाहिँ अब एउटा अहिलेको लागि हामीले प्रेसर नाप्ने वितरण चाहिँ सुरु गरिसकेका छौँ। आजको दिनसम्म, आज भर्खरै आएर ड्युटीदेखि भर्खरै आएर नापेका छौँ। अहिले चाहिँ हामीले 7जनाको मात्रै नापिरहेका छौँ। हिजोसम्म चाहिँ हामीले लगभग 70 प्लस 71 प्लस 30जना, लगभग 101जनाको चाहिँ हिजोसम्म नापिरहेको थियौँ शनिबारको दिन। अनि आज चाहिँ हामीले अहिले बेलुकीको टाइममा चाहिँ अहिलेसम्म चाहिँ 7जनाको नापेका छौँ। अहिलेको लागि हामीले यसमा के देख्छौँ, यसमा अब यो गर्दा गर्दा यो डाटाहरू पनि मैले राखि नै रहेको छु। अब यो डाटाहरूमा मैले यस्तो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको लगभग मान्छेहरूको यो गर्मीको कारणले गर्दाखेरि चाहिँ निकै अलिकति प्रेसर कम नै गइ नै रहेको छ। अब उहाँहरूलाई मैले के भन्नु चाहन्छु भने जीवन जल चाहिँ अनिवार्य चाहिँ यस्तो पिउँदै नै गर्नु, जुन चाहिँ हाम्रो नेपाल सरकारले नै निःशुल्क नै दिइरहेको छ र सुविधा सेवा त हाम्रो हेल्थ पोस्टदेखि लिएर अन्य अन्य शाखाहरूमा जुन नेपाल सरकारले गरिराख्नु भएको छ, जीवन जल दिने कुराहरू चाहिँ दिइ नै राख्नु भएको छ, त्यो चाहिँ एटलिस्ट सेवन गर्नु भन्ने चाहिँ मेरो एउटा सुझाव।
एउटा राम्रो सुझाव एउटा दिने प्रयासदेखि लिएर चाहिँ हामीले गइ नै रहेको छौँ। अझै योभन्दा पनि अझै नै हामी बढी बढी अझै पनि बढी र राम्रो कुराहरू गर्दै जाने। अब मेरो साइडदेखि मेडिकल फिल्डमा जे जस्तो हुन्छ हाम्रो युवा सङ्घ जय महांकाल युवा सङ्घले सँगै सँग गरेर चाहिँ लागि पर्नु र अगाडि बढ्नु जाउँ न, कसरी अगाडि बढ्ने, कसरी मानवतालाई चाहिँ हामीले लिएर आएर फर्काउने, हाम्रो मनमा हामीमा मात्रै होइन हामीले अरूलाई पनि मानवता कसरी लिएर आउने त यो ठाउँमा। त्यसो कारणले चाहिँ हामीले यो अभियान चाहिँ लगिरहेको छौँ। मानवता हामीले पनि लिएर आउनु अनि अरू मान्छेहरूलाई पनि मानवता कसरी जगाउने, यो चाहिँ हाम्रो मेन उद्देश्य हो है। मेन उद्देश्य चाहिँ यो हो, जुनमा चाहिँ हाम्रो एजेन्डाहरू धेरै अरू अरू हुन्छ। जस्तै आज पहिलो एजेन्डा हाम्रो भोकेलाई खाना र प्यासीलाई पानी दिने हो। दोस्रो एजेन्डामा हाम्रो अब प्रेसरहरू नाप्ने विधिहरू आएको छ। तेस्रो एजेन्डामा अरू धेरै धेरै कुराहरू छन्, त्यो हामी सरसफाइ छन्, अरू अरू धेरै कुराहरू छन् हामी जुन चाहिँ हामी दर्शाउँदै नै गर्छौँ हाम्रो जनताहरूलाई। अनि उहाँहरूले पनि हामीलाई हेर्दै गर्नुहोस्, सहयोग गर्दै गर्नुहोस्। तन मन धनदेखि जे कुरा हुन्छ त्यो कुरादेखि गर्दाखेरि नै हामीले पनि धेरै अझै योभन्दा पनि अझै भव्य नै कुराहरू नै गर्नु सक्छौँ। योभन्दा धेरै राम्रो राम्रो कुराहरू यो समाजको लागि मात्रै होइन, यो देशको लागि मात्रै होइन, यो संसारको लागि नै हामीले गर्ने प्रयास हाम्रो यो अभियान चाहिँ चालु नै रहिरहेको हुन्छ। हस् त अहिलेको लागि यति है।
र जय महांकाल।
जय महांकाल, जय।
ल डाक्टर साहबसँग यसरी कुराकानी गर्दा गर्दै पनि भर्खर यहाँ प्रेसर नाप्नको लागि आउनुभएको छ उहाँ सरहरू। हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभावहरू, यो मेचीको पुल नजिकै रहेको हामी इलाका प्रहरी कार्यालय र मेची सामुदायिक भवनको अगाडिपट्टि यसरी जय महांकाल युवा समूहले भोकालाई भोजन प्यासीलाई पानी अभियान सञ्चालन गरिरहेको छ र त्यो ठाउँमा निःशुल्क पानीदेखि लिएर यसरी यात्रीहरूको प्रेसर नाप्ने काम, सामान्य स्वास्थ्य उपचार, प्राथमिक स्वास्थ्य उपचार गर्ने कामहरू भइरहेको छ दर्शक महानुभावहरू। र तपाईँहरूलाई हामी यता लिएर जान चाहन्छु। यसरी यहाँ भोकालाई भोजन प्यासीलाई पानी अभियान जो भोजन सेवा हुने काम भइरहेको छ र यो भोजन सेवा कार्यक्रमको यसरी यहाँ यति बेला चाहिँ हाम्रा स्वयंसेवक साथीहरूले उहाँहरूलाई जो गिलास प्लेट पानीहरू वितरण गर्नुभएको छ र गिलास प्लेट र पानीको वितरण पश्चात अब खाना, दाल, सब्जी, अचार, सलादका परिकारहरू पनि चाहिँ यसरी यहाँ वितरण गर्दै हुनुहुन्छ। दर्शक महानुभाव हेर्नु होला, यहाँ यसरी चाहिँ हामीले चाहिँ वितरण गर्न गइरहेका छौँ र यसरी यहाँ हाम्रा स्वयंसेवक दाईहरू हुनुहुन्छ। दाई, के छ, खाना वितरण गर्दै हुनुहुन्छ?
हजुर, एकदम वितरण गर्दैछु। अब यो सबै राखिदिइसकेको छ, अब थालहरूमा खाना पस्किँदैछ।
र कतिजना जति मानिसहरूले चाहिँ बिहान खाना खानुभयो बिहानको समयमा?
लगभग लगभग बिहान 65-70 पुग्नुभएको थियो है।
हजुर
अब अहिले यो भनेको फर्स्ट स्टार्टिङ हो, अब एक लट सकिन्छ फेरि आउनुहुन्छ, गर्दै गर्दै त्यही बराबरमा बढ्दैछ अहिले।
हजुर, हस् हस् त ल वितरण गर्नु। र दर्शक महानुभाव, हामी देख्न सक्छौँ बिहान 65-70 जना मानिसहरूले चाहिँ खाना खानुभयो र अहिले खाना खानाको निम्ति उहाँहरूले लाइनमा राखिसक्नु भएको छ र खाना वितरण गरिरहनु भएको छ। यहाँ सानसाना नानी बाबुहरूदेखि लिएर यसरी चाहिँ यहाँ सबैजना उहाँहरू बस्नु भएको छ, वृद्ध बा आमाहरू पनि हुनुहुन्छ। हाम्रा स्वयंसेवकहरूले यसरी खाना, दाल, सब्जी, अचार, सलादका परिकारहरू चाहिँ वितरण गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हामीसँग हाम्रा संस्थाको सल्लाहकार पनि ज्यू पनि हुनुहुन्छ। यसरी आफै स्वयं जलसेवामा लागिरहनु भएको छ। दर्शक महानुभावहरू, हामी यहाँ सेवा गर्नुहुने सहयोगी स्वयंसेवक साथीहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि कृपया भोजन वितरण हेर्नुहोला दर्शक महानुभावहरू। यताबाट जानु। र दर्शक महानुभावहरू, यसरी उहाँहरूले चाहिँ भोजन सेवा लिइरहनु भएको यो हामी दृश्य देखाउन सक्छौँ हाम्रो यो भिडियोमा। यसरी उहाँहरूले चाहिँ भोजन सेवा लिइरहनु भएको छ र यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ यहाँ भोजन सेवा हुने काम भइरहेको छ र यो मेची नगरमा रहेको छ, नेपालको पूर्वी सिमाना नाका मेचीमा जय महांकाल युवा समूहले आयोजना गरेको भोजन सेवा कार्यक्रम र साथै स्वास्थ्य शिविर र जलसेवा कार्यक्रम। यो भिडियोलाई तपाईँहरूले जहाँबाट जुन ठाउँबाट हेर्नुभएको छ व्यापक रूपमा सेयर गर्दै जानुहोला। दिनदुखी अशक्त नागरिकहरूको सेवामा समर्पित भोकालाई भोजन र प्यासीलाई पानी अभियान लिएर जय महांकाल युवा समूह अगाडि बढिरहेको छ र आज काठमाडौँबाट सुरुवात भएको अभियान मेचीसम्म आइपुगेको कुरा हामी तपाईँहरूलाई जानकारी गराउँदै यो भिडियोलाई हेरेर सक्दो लाइक, सेयर, कमेन्ट गरेर हामीलाई सहयोग गरिदिनु होला। हस्त धन्यवाद। जय महांकाल।
यस कार्यलाई
सरसहयोग गरिदिने।